विशेष चलचित्र
किनकि केही साँच्चीकै विशेष छ क्या त्यसमा चाहिँ, यतिकै चलचित्र बनाउनकै लागि मात्रै बनाइएको छैन। अब उहाँ एउटा व्यवसायी, उहाँसँग कतिजना मान्छेहरू ठोक्किन आएको थियो होलान्, फिल्म बनाउनु पर्छ सर, तपाईँ त ह्यान्डसम मान्छे, पैसा हाल्नुहोस् भनेर कति आएको थियो होलान्,
म यसैमा
अहिले त चलचित्र क्षेत्रमा मुर्गा फसाउनु भन्ने पनि छ होइन,
उहाँसँग भन्छन् होइन, हो त।
म त्यसैको एन्सर दिँदै थिएँ।
अनि उहाँसँग पनि कति त्यसरी आउँछन्, अनि उहाँहरूले त कुनै कन्टेन्ट देखेर गर्नुभयो होला भन्छु क्या।
त्यो होइन, हामीले चाहिँ फाइट मुभी यस्ता उस्ता चाहिँ अलि
केही फ्लेभर चाहिँ उहाँहरूलाई अपनत्व महसुस भयो होस् भनेर केही फ्लेभर राखेका छौँ। टोटल्ली त्यहाँको बोल्दाखेरि अरू ठाउँकोले बुझ्नुहुन्न होइन, एक्टिङै गर्नुपर्ने छ क्या। त्यस कारणले मैले खेलेँ, अनि त्यसपछि मैले विभिन्न नयाँलाई म अवसर दिएको छु। यसमा सबैले स्टार को छ, स्टार को छ भन्छन्, म भन्छु द्रौपदीमा स्टार चाहिँ कन्टेन्ट छ।
तर अहिले
मेरो चलचित्र दर्शकले किन हेरिदिने भन्दाखेरि त्यही मैले भने नि, नेपालमा रहेको पहिले खास हामी फोकस के गर्छौँ भन्दा पहिला के गर्थ्यौँ, हामी सहर जाने, राम्रो क्याफेमा छिर्ने, राम्रो मलमा बसेर खाने। अहिले हामी सबैको चाहिँ के छ त माहौल भन्दाखेरि गाउँतिर जाने, लोकल कुखुरा अर्ग्यानिक चिज खाने, लोकल कुखुरा खाने, के खाने के खाने गरी त्यस्तै गरी हामीले पनि यो त्यस्तै कुरा पस्केका छौँ। सबै अर्ग्यानिक छ, महिला सशक्तिकरणमा छ, नेपालको विकट ठाउँको सौन्दर्यहरू जो जो चाहिँ हेर्न पाउनु भएको छैन त्यो सब थोक हेर्न पाइन्छ। त्यसैले गर्दा रमाउनु नै पनि छ, केही कुरा सिक्नु नै पनि छ र केही कुरा सिकाउनु नै पनि हुनेछ उहाँहरूले चाहिँ।
ऋषि सर, भोलिको दिनमा दर्शकलाई चलचित्र मन परेन भने तपाईँको के हुन्छ जवाफ?
हजुर, त्यो भएर केही ठाउँमा चाहिँ अहिले हुँदैछ, आज भोलिमा फाइनल हुँदैछ, केही ठाउँमा चाहिँ यो पछि अथवा नयाँ वर्षमा हुँदैछ, कोही ठाउँमा विदेशमा पनि चल्छ यो फिल्म।
आउँदो शुक्रबारमा देशैभरि भनौँ न,
देशभरि चाहिँ आउँदो शुक्रबारदेखि लाग्छ र तपाईँहरूले आउँदो शुक्रबार चाहिँ गएर द्रौपदी हेर्दाखेरि त्यो कुन प्रसङ्गको कुरा म ठ्याक्कै भएन, तर जलाउनु भनेकै विरोध गर्ने हो होइन।
जसरी अहिले विभिन्न सामाजिक सञ्जालमा देखिरहेको छु, म कसैको नाम तोक्न चाहदिनँ
होइन, मैले त अहिले चलचित्रको बाहेक के खोज्दै खोज्दैन, सामाजिक सञ्जालमा हेरेकै छैन, साँच्ची भन्ने हो भने।
हो। यता विष्णु सर के भन्नुहुन्छ?
द्रौपदी द्रौपदी ट्रेन्डिङमा कहाँ छ के छ?
अब हामीले पनि अहिले तपाईँको चाहिँ यसो हेर्दाखेरि जति बेला पनि अब फिल्मको न्युज मात्रै हेरिन्छ, अहिले कसले फोटो जलाएर कसले के गरेर त्यो अहिले फुर्सद छैन। अब पछि अब राजनीतिमा आइसकेपछि कसको फोटो जलाउने
एक पक्षले भन्छन् राजतन्त्र, अर्को पक्षले भन्छन् गणतन्त्र।
हजुर प्रकाश,
हाम्रो प्रदीप सरबाट राजतन्त्र कि गणतन्त्र? यहाँलाई
बहुत अप्ठ्यारो क्वेसन सोध्नुभयो यो चाहिँ होइन।
त्यो क्यारेक्टर भनेपछि दाइ मैले गर्न सकिन्छ, सक्छु भन्यो, सकिन्छ है, तर क्लास गर पहिला, किनकि तिमी त्यताको नेपाल आइडल हौ, यतातिरको फेरि तिम्रो अब राम्रो रोल दिइसकेपछि कस्तो आउला के आउला भनेपछि क्लास गर, हुन्छ दाइ भनेर 3 महिना क्लास गरेँ मसँग पहिला, त्यसपछि वर्कसपमा पनि बसेँ, त्यस कारणले पनि होला सायद।
तपाईँले एउटा क्यारेक्टर ठ्याक्कै छानेरै दिनुभयो। हेर्दा पनि ठ्याक्कैको
भनौँ।
यसै डाइरेक्टर त होइन नि त।
होइन, उहाँले उता पनि त फर्केर भन्न सक्नुहुन्छ नि त, यतै किन फर्किनु भयो?
होइन म त्यस्तै क्यारेक्टर सही हो, सही हो।
ऋषि सर, के रियल लाइफमा पनि उहाँ यही क्यारेक्टर हो?
हजुर, होइन, रियल लाइफमा त बिचरा उहाँको एउटा रियल
रियलमा
होइन, जुन शब्द तपाईँले प्रयोग गर्नुभयो नि, म
होइन, उहाँ क्यारेक्टरमा त्यो हुनुहुन्छ कि अब रियलमा त होइन, उहाँ फेरि अहिले भर्खरै अलिकति यताउता गर्नुभयो भने अर्कै देखिहाल्नुहुन्छ, फेरि कलाकारितामा देखाउने टाइपको छ उहाँमा, तर लामा खुट्टा दौडेर आइहाल्नुभयो के हो यार भनेर होइन, त्यति लडाइँ चाहिँ हुँदैन किनकि।
त्यो एउटै स्टेपमा झगडा भएको अरू केही।
चलचित्रको पुरै टिम आउनुभएको छ। यतापट्टि राजेश हमाल जस्तो राम्रो ह्यान्डसम कपाल पाल्नु भएको छ आदरणीय सर हुनुहुन्छ, कोरियोग्राफर पनि हुनुहुँदो रहेछ उहाँ। पहिला म ऋषि सरबाट चाहिँ अलिकति परिचय गराउँछु ल। पहिला निर्देशक पनि हुनुहुन्छ यहाँ होइन, कलाकार पनि हुनुहुँदो रहेछ यसमा।
हजुर हजुर
यतापट्टि हुनुहुन्छ प्रकाश गेवाली, निर्माताजी हुनुहुँदो रहेछ, कलाकार पनि हुनुहुँदो रहेछ होइन।
हजुर हजुर,
यतापट्टि ऋषिराज सर भइहाल्नुभयो, यतापट्टि हाम्रो विष्णु ठट राई हुनुहुँदो रहेछ। यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धेरै धेरै धन्यवाद छ हजुरलाई।
हजुर, धेरै धेरै धन्यवाद।
ऋषि सर, लामो समयपछि चलचित्रमा आइराख्नु भएको छ यहाँ होइन।
हजुर
यो द्रौपदी नाम चाहिँ हामीले सुनेसम्म महाभारतमा सुनेका थियौँ क्या, अहिले त तपाईँको चलचित्रको नाम पनि द्रौपदी हुन गयो, यो कसरी हुन गयो?
हजुर, कस्तो मिठो प्रश्न सोध्नुभयो सुरुमै, धन्यवाद। द्रौपदी जस्तो महाभारतमा द्रौपदी भन्ने पात्र नभइकन जसरी त्यो महाभारत पुरा हुँदैन, त्यसै गरी मलाई लाग्छ मौलिक कथामा बनेका चलचित्रको नाम लिँदाखेरि द्रौपदी चलचित्र भएन भने सायद मौलिक कथामा बनेका यिनी हुन् भनेर यसलाई छुट्याएर चाहिँ राख्न सकिँदैन। त्यसकारणले द्रौपदी एउटा यस्तो ओझिलो नाम हो कि यो भित्र एउटा रहस्यमय एउटा कन्टेन्ट लुकेको छ। अहिले कन्टेन्टको विषयवस्तु मात्रै खोल्दिनँ, तर
यो द्रौपदी नामले त अलिकति नाम कस्तो भने नारी प्रधान चलचित्र हो कि भनेर देखिन्छ यसमा।
हो एकदम एकदम नारी प्रधान र नारी सशक्तिकरणको कथा हो यो चाहिँ। नारी अहिले पनि हामीले काठमाडौँमा बसेर हेर्दाखेरि धेरै महिलाहरू नारीहरू अफिस गएको, पढेको, कलेज गएको, स्कुल गएको देख्छौँ, ए सबै राम्रो रहेछ, विकसित छ, उसमा ठाउँमा चाहिँ नारी पुरुष बराबर भइसकेछ भन्ने टाइपको जुन हामीले सोच्छौँ, तर त्यो होइन रहेछ। मलाई लाग्छ अधिकांशभन्दा अधिकांश ठाउँमा अहिले पनि नारीहरू एकदम उत्पीडित हुनुभएको छ, एकदम शोषणमा अन्यायमा पर्नुभएको छ र त्यस्ता नारीहरूलाई माथि ल्याउन र उहाँहरूलाई पनि एउटा ऊर्जा थप्नलाई हामीले केही गर्न सक्छौँ जिन्दगीमा भनेर उहाँहरूलाई पनि सपोर्ट गर्नको लागि यो द्रोपदी बनेको यो नारी सशक्तिकरणको कथा हो।
चलचित्रमा तपाईँले लगानी गर्नुभयो, अहिलेको पछिल्लो समय हेर्दाखेरि नि लगानी उठाउन अलिकति गाह्रो भएको अवस्था छ।
हजुर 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 हजुर।
तपाईँको चलचित्रले के गर्ला जस्तो लाग्छ? ढुक्क हुनुहुन्छ?
हजुरले एकदम राम्रो क्वेसन गर्नुभयो। यो क्वेसन म आफै जहिलेसुकै आफूले आफूलाई सोच्ने कुरा हो, यो सोधिराख्ने मनमा दिमागमा खेलिराख्ने कुरा हो यो। जस्तै अब कुरा सुरुवातबाटै गरौँ, कुरा गर्दाखेरि कुरामा के थियो भने जस्तै म यो लाइनमा अहिलेसम्म यसरी क्यामेरामा कहिले पनि नआएको मान्छे, म एउटा बुटोलमा हस्पिटल व्यवसायको मान्छे, बुटोलमा मेरो आफ्नै हस्पिटल छ, त्यहीँ हेरेर बसिरहेको मान्छे।
कतै पछि रिलिज भइसकेपछि तपाईँलाई त्यही हस्पिटलमा राख्नुपर्ने त होइन, एडमिट गर्नुपर्ने त होइन नि?
पर्दै पर्दैन, यसको लागि ढुक्क हुनुहोस्। हामी त्यस्तै किसिमको कन्टेन्ट भएको भएर नै मैले लगानी गरेको। जस्तै ऋषिजीले मलाई दुई तिनवटा कन्टेन्टहरू देखाउनु भएको थियो, उहाँ त बनाइराख्ने मान्छे, अब उहाँ पाल्पामा पढेको, हामी पनि पाल्पाली भइसक्यो, हामी पहिल्यैदेखिको साथी। जस्तै अब विष्णुजी पनि पाल्पाली, उहाँलाई चिनाइदिनु भयो, उहाँबाट उहाँ चिनाउनु गर्दा हामी तिनजना चाहिँ यसरी चाहिँ तिनजना हामी चाहिँ मिल्यौँ। त जस्तै अब भइसकेपछि जब यो नाम मात्रै सुन्दाखेरि नै मलाई ओहो वाउ भइसकेको थियो। जब कन्टेन्ट हेरिसकेपछि त मलाई चाहिँ यसमा चाहिँ केही दुई मत छैन कि मलाई केही हस्पिटलाइज चाहिँ हुनु पर्दैन भन्नेमा चाहिँ मलाई दुई मत चाहिँ छैन। यसमा चाहिँ ढुक्क छु म, एकदम ढुक्क छु।
पछि ढुक्क हुन्छ यसमा।
जनताहरू पनि जब हलमा गएर हेर्नुहुन्छ, हेर्नलाई मात्रै अब हेरिसकेपछि उहाँहरूले पनि यस्तै भन्नुहुन्छ भन्ने कुरामा म ढुक्क छु। यो कुरा चाहिँ
के छ तपाईँको यसमा राय?
यसमा चाहिँ हाम्रो फिल्म चाहिँ चल्छ भन्नेमा एकदम ढुक्क छु। यो बिल्कुल पनि हाम्रो यो अर्ग्यानिक मुभी हो, कल्चर मुभी।
त्यो तपाईँहरूले जति पनि चलचित्रकर्मीहरूले पहिले ट्युसन लिनुहुन्छ क्या, मेरो चलचित्र जहिले पनि राम्रो छ भन्ने मात्रै सुनिन्छ, तर हलमा गएर हामी हेर्छौँ नि, हात्ती आयो हात्ती आयो फुस्स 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 देख्छौँ नि।
हजुर आफ्नो चिजलाई जहिले पनि राम्रो त भन्ने जसको पनि बानी हो, अनि फेरि राम्रो चिजलाई राम्रो त भन्न पाउनु पर्यो नि, होइन र?
राम्रो चिजलाई त राम्रो भन्न
राम्रो भन्न त पाउनु पर्यो नि त, त्यही पनि आफ्नो चिजलाई नराम्रो त कसैले भन्दैन।
तपाईँले नयाँ छ राम्रो छ भन्ने कमन वर्ड लागेर त्यस्तो भने, त्यही भएर हामीले विशेष छ भनिरहेछौँ कि। अझ विशेष छ किन भनिरहेछौँ भने मैले जस्तो म चलचित्र निर्देशक मात्रै नभएर म विगत 2 दशकदेखि यो क्षेत्रमा छु। म अहिले सेन्सर बोर्डको सदस्य छु, विज्ञ सदस्य छु। हामीले सयौँ फिल्म हेर्नुपर्छ सेन्सर गर्दा पनि। मैले हिजो जे जानेको थिएँ, जे सिकेको थिएँ, जे पढेको थिएँ, म चलचित्र पढेको पनि विद्यार्थी, मेरो त्यसमा पनि डिग्री हो र सोसियोलोजीमा पनि डिग्री हो होइन। यो गर्दै गर्दा मैले के भने त्यहाँ पनि मैले अलिअलि सिकेको थिएँ, त्यहाँ जानेको अलिअलि विज्ञता देखाएर सेन्सर बोर्डमा रहेर फिल्म हेर्दा मैले जानेको केही विज्ञता देखाएँ, केही सिकी पनि राखेँ नि त। त्यहाँ पनि विभिन्न प्रकारका फिल्महरू, नेपाली फिल्म त्यस्तै आउने, जापानिज कोरियन फिल्म आउँछ, कतिलाई त्यो थाहा हुँदैन, तर त्यसको छुट्टै वर्ग पनि हुँदो रहेछ हेर्ने दर्शकहरू। धेरै फिल्म हेर्दै गर्दा के बुझेँ भने एउटा कुनै विशेषै बनाऊँ न, यो सबैले बनाइराखेको जस्तो कमन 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 भयो भने उयो अर्को एउटा चलचित्र बनाए मात्रै हुन्छ। त्यो भएर साँच्चीकै विशेष बनाऊ भनेर मैले 4 वर्षदेखि यो यसको स्क्रिप्ट लेख्न समय लगाएको। अहिले विभिन्न अन्तर्राष्ट्रिय फेस्टिभलमा छानिसक्यो, नेपाल चिनिसक्यो, द्रोपदीले चिनाइरहेछ, 3टामा परिसक्यो। आजै पनि एउटा न्युज आयो होइन, पापाज इन्टरनेसनल हिस्टोरिकल फिल्म फेस्टिभलमा नेपाली चलचित्र छानिसक्यो।
त्यो न्युजमा चाहिँ के भनेको छ, राम्रो भनेको छ कि नराम्रो भनेको छ?
न्युजमा चाहिँ अधिकांश ठाउँमा चाहिँ भन्नेले सोध्नेले भनेको अनुसार जवाफ दिँदा काहीँ राम्रो पनि भन्ने होला होइन, तर म द्रोपदीलाई विशेष चलचित्र भन्न चाहन्छु, किनकि केही साँच्चीकै विशेष छ क्या त्यसमा चाहिँ।
विशेष त
यतिकै चलचित्र बनाउनकै लागि मात्रै बनाइएको छैन। अब उहाँ एउटा व्यवसायी, उहाँसँग कतिजना मान्छेहरू ठोक्किन आएको थियो होलान्, फिल्म बनाउनु पर्छ सर, तपाईँ त ह्यान्डसम मान्छे, पैसा हाल्नुहोस् भनेर कति आएको थियो होलान्
म यसैमा
अहिले त चलचित्र क्षेत्रमा मुर्गा फसाउँ भन्ने पनि छ होइन?
उहाँसँग भन्छन् होइन, हो त।
म त्यसैको एन्सर दिँदै थिएँ।
अनि उहाँसँग पनि कति त्यसरी आउँछन्, अनि उहाँहरूले त कुनै कन्टेन्ट देखेर गर्नुभयो होला भन्छु क्या।
त्यो होइन, हामीले चाहिँ फाइट मुभी यस्ता उस्ता चाहिँ अलिक नगरौँ, हाम्रो बिल्कुल अलिकति अर्ग्यानिक मुभी बनाऊँ र तपाईँको डोलपाली कर्णाली प्रदेशको जनताको सुख दुःखसँग त्यहाँसँग भिजेर धेरै महिना त्यहाँ गएर बसेर त्यहाँको भाषा सिकेर त्यहाँको उठबस सिकेर बनाएको मुभी हो। त्यस कारणले हामीलाई
भनेपछि यसमा तपाईँको जुन त्यो कलाकारहरूको बोल्ने टोन जुन हुन्छ नि, कर्णाली भेगमा ऊ टाइपको छ, पश्चिमी।
हजुर हजुर हजुर, त्यसको केही फ्लेभर चाहिँ उहाँहरूलाई अपनत्व महसुस भयो होस् भनेर केही फ्लेभर राखेका छौँ। टोटल्ली त्यहाँको बोल्दाखेरि अरू ठाउँकोले बुझ्नुहुन्न होइन, तर केही चिज चाहिँ उहाँहरूको अपनत्व पनि त महसुस गराउनु पऱ्यो। त्यस्तो सुन्दर ठाउँमा त्यहाँ गएर से फोक्सुन्डो लगायत त्यस्तो ठाउँमा गएका छौँ, त्यहाँका दुःख पीडाका कुरा केही उहाँहरूले पनि गर्नु होला। मैले सिनेमाको बारेमा बोलिरहेको छु होइन, तर त्यस्तो ठाउँमा गएर गर्दाखेरि उहाँहरूको केही टोन त आउनु पऱ्यो नि त, हाम्रो चलचित्र हो भन्ने आउनु पऱ्यो।
अघि हजुरले भनेको क्वेसनको उत्तर यसैमा छ कि प्रकाश गेवाली हस्पिटल लाइनबाट फिल्म लाइनमा किन आयो त भन्दा केही विशेष भएको भएर आयो है।
त्यो हो।
हजुरले
तपाईँको कपाल पनि विशेष छ होइन? अलिकति मैले प्रसङ्ग बदलेँ होइन?
कपाल पनि विशेष लाग्यो कि तपाईँको, रोनाल्डो टाइपको कि।
हजुर हजुर हजुर, किनभने कपाल पनि त्यस्तै विशेषै छ। अनि यो लाइनमा आइसकेपछि कति सधैँ फर्मल मात्रै भइराख्ने, एउटा लुक्स पनि ल्याउन भन्ने हिसाबले चाहिँ गरेको।
ऋषि सर, कलाकारहरू को को हुनुहुन्छ यसमा?
कलाकारहरू म अब अहिले म आफै भएँ होइन। यसको एउटा यसमा कस्तो छ भने यो कन्टेन्ट हिरो भएको चलचित्र हो। यसमा हिरो हे हु टाइपको भन्दा पनि वाला छैन होइन। यसमा चाहिँ सबै अभिनय गरेको होइन, होइन त्यो भनेको
तपाईँले यसो भन्दा गाली आउँछ है तपाईँलाई, सुन्नु है। होइन, तपाईँले आदरणीय महानायक राजेश हमालको नक्कल गर्नुभएको छ तपाईँले,
होइन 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 त्यो होइन, उहाँको कपी गरेर गर्न खोज्ने केही भने उहाँको त म त फ्यान हो, राजेश हमालको फ्यान हो।
तर तपाईँले त हे हे गर्दा अलिकति पर्दैन नि।
हे गर्ने सबै फिल्ममा यो जुन बढी हुनुपर्छ त्यो भनेको फेरि नराम्रो भन्न खोजे होइन, एउटा एक्सन ओरिएन्टेड मात्रै हुनको लागि एकदमै त्यही चाहिएन, चाहियो लभ स्टोरी भन्नेको लागि एकदम क्युट यस्तो राम्रो फेस होस् कि मेरोभन्दा अझै राम्रो हुन त, मेरोभन्दा राम्रो त नहोला कतिको, तैपनि त्यो हुन पर्यो होइन।
हो।
तर यो यस्तो चलचित्र हो कि होइन, यसमा चाहिँ त्यो एक्टिङै गर्न पर्ने छ क्या। त्यस कारणले मैले खेलेँ अनि त्यसपछि मैले विभिन्न नयाँलाई म अवसर दिएको छु। यसमा सबैले स्टार को छ, स्टार को छ भन्छन्, म भन्छु द्रौपदीमा स्टार चाहिँ कन्टेन्ट छ।
तर अहिले सिनेमा हलले स्टार भएन भने सिनेमा हलै पाउँदैन भन्ने पनि त खाने।
त्यो त हिजोको कुरा हो, हिजो त्यही हुन्थ्यो। अहिले कतिपय स्टारका फिल्म पनि नचल्या पनि देखिन्छ, कुनै कुनै, सबै चल्दैनन् भने होइन, तर कुनै कुनै चाहिँ नयाँ आइराखेका कलाकारको पनि एकदम राम्रोसँग चल्छ होइन। अब यसमा कोही नचिन्नेका छैनन् भन्दिनँ, रवि ओड नेपाल आइडल उसलाई चिन्छन् मान्छेले, अब त्यो रवि ओड पनि हुनुहुन्छ यसमा होइन।
ए रवि ओड हुनुहुन्छ उहाँ।
नायिकाहरू नयाँ भए पनि मैले के भने नयाँलाई चान्स हामीले नदिए कसले दिने कि, जसले पनि पुरानो के के खेलेको छ। अब 15वटा फिल्म खेलेर नचलेको कुनै कलाकारलाई लिन भन्दा त बरु नयाँलाई ल्याएर त्यसले त ठाउँ पाउँछ नि त, पहिले त्यो हुन्छ।
म आफै नयाँ मान्छे आइसकेपछि नयाँ मान्छेलाई प्राथमिकता दिउँ मैले।
अनि त्यो कारणले नयाँलाई चिनाउ पनि भन्छु। मेरो एक्टिङ सिकाउने मेरो अर्को व्यवसाय, मेरो त्यो पनि पेसा छ। म अभिनय सिकाउँछु, मेरो स्कुल आरबी मुभिजमा सिकाउँछु, म काठमाडौँ युनिभर्सिटीको प्रोफेसर पनि हो। एक्टिङ म चाहिँ त्यहाँ म गेस्ट टिचर हो, त्यहाँ लेक्चर हो होइन, म त्यहाँ पनि पढाउँछु। भनेपछि मैले पढाउने सिकाउने अनि चान्स चाहिँ काहीँ नदिने पनि गर्नु भएन।
समग्रमा द्रौपदी नारी प्रधान भनौँ, सामाजिक भनौँ या के भनौँ त्यसलाई?
हजुर हजुर हजुर, यो नारी प्रधान चलचित्र, त्यसमा सामाजिक विषयवस्तु समेटिएपछि त दुइटैको फ्युजन भन्छु।
त्यसमा चाहिँ अनि फेरि अर्को कुरो अहिलेसम्म हामीले हेर्न नपाएको कुराहरू, जस्तै हामीलाई यहाँदेखि डोल्पा पुग्न त सम्भव छैन, सकभर धेरै दिन लाग्छ, खर्च पनि त्यस्तै लाग्छ। हामीले डोल्पाको होइन डोल्पाको सबै पर्यटकीय क्षेत्रहरूलाई हामीले चाहिँ यो फिल्मबाट हलमै बसेर डोल्पा घुमाउने पनि छौँ। फेरि
डोल्पै गएको महसुस
डोल्पा
त्यो पनि भइहाल्यो।
गराउँछौँ हामीले त्यो।
त्यसपछि कर्णाली प्रदेशका जनताहरूले चाहिँ तपाईँको यो मुभीलाई चाहिँ एकदम सकारात्मक रूपमा सुटिङदेखि नै अहिलेसम्म तपाईँको न्युज हेर्दाखेरि, कमेन्ट हेर्दाखेरि चल्नुपर्छ, त्यहाँ दुःख आफूहरूले गरे दुःख गरेर चाहिँ यो मुभीलाई अब तपाईँको हाम्रो सुटिङमा सहयोग गरेको हामीले कहिल्यै बिर्सिन्नौँ। र यो सन्देशमूलक के छ भने समाजमा चाहिँ महिला कसरी लड्ने भन्ने कुरा पनि हामीले चाहिँ उजागर गरिदिएको छ।
अहिले चलचित्र कर्मीहरूको चाहिँ कर्णाली विशेष आँखा परेको छ। योभन्दा अगाडिको चलचित्र लाज शरम पनि त्यहीँ सुटिङ भएको रहेछ।
नेपालमा सबैभन्दा पिछडिएको नेपाल सरकार,
हामीले पहिला गरेका थियौँ, त्यसपछि उहाँहरू भयो।
सुटिङ चाहिँ हामीले पहिला गरे हो,
नेपालकै त्यहाँका मान्छेहरूले गर्नुपर्ने, जस्तै ठुल्ठुला मान्छेहरूले त्यहाँ बजेट हाल्न पर्ने त्यो ठाउँमा चाहिँ काम नगरेको स्थितिमा त्यहाँका जनताले दुःख पाएको पनि त्यो ठाउँमा देखाइएको छ। विशेष गरी त अझ यहाँका सबै
कस्तो कस्तो खालको दुःख चाहिँ देख्नुभयो तपाईँले त्यहाँ?
त्यो उसको लागि फिल्ममै हेर्नुपर्छ।
त्यहाँ चाहिँ तपाईँको वास्तविकै पुरानो नेपाल छ नि, पुरानो नेपालमा हाम्रो बाबुबाजेले नुन बोकेर खान्थे, खचडमा चाहिँ चामल बोकेर ल्याउँथे भन्ने जो कुरा थियो नि, त्यो आज चाहिँ हामीले चाहिँ त्यो ठाउँमा गएर देख्यौँ। र ऋषिजी हामी प्रकाशजी हामी पहिले यो 2-3 महिना अगाडि गएर हामी त्यहाँ बसेर त्यहाँका जनताहरूको दुःख देखेर हामी स्क्रिप्ट तयार गऱ्यौँ। सरले चाहिँ तयार गर्नुभएको थियो, हुन्छ हामी यतिको गर्न सकिन्छ, यो चाहिँ हामीले चाहिँ यो कर्णाली प्रदेशलाई यो राष्ट्रमा मात्रै अन्तर्राष्ट्रिय रूपमा पनि चिनाउने तरिकाले हामी काम गर्न सकिन्छ, यहाँको सरकारसँग पनि हामी समन्वय गरेर चाहिँ अब चाहिँ जानुपर्छ भन्ने तरिकाले सल्लाह गऱ्यौँ। र कतिपय ठाउँमा चाहिँ अझै बोलाइराख्नु भएको छ, कर्णालीका त्यहाँका जनताहरूले चाहिँ फिल्म चाहिँ ल्याउनुपर्छ चलिसकेपछि र विदेशमा पनि चलाउनको लागि के गर्नुपर्छ सल्लाह लिनुहोस् है भनेर भन्नुभएको छ। त्यसमा चाहिँ हामी तयारी गरिरहेको छौँ।
यसमा गीत सङ्गीत के छ
गीत सङ्गीत एउटा गीत छ ती कर्णाली काटौँला मुया प्रेम सँगै साटौँला भन्ने। अर्को एउटा पैसेरू नाचको पनि केही हामीले राखेको छौँ, त्यसमा एउटा छोटोमा भए पनि मिठो एउटा त्यहाँको कल्चरलाई समेट्ने कोसिस।
लागिरहेको छ? दुर्गेश थापाको गीतले अहिले चर्चाको शिखरमा छ होइन, त्यो टाइपको गीतहरू हुन्छ नि एकदमै मजा आउने क्या।
हजुर हजुर
मान्छे अहिले फ्रस्ट्रेसनमा छन्, हाँस्न चाहिरहेका छन्, नाच्न चाहिरहेका छन्, त्यस्तो खालके नाच्ने टाइपको गीतहरू छ कि छैन?
यस्तो छ कथावस्तुमा अघि तपाईँले सोध्नुभएको उहाँहरूका जति चर्चित हुनुहुन्छ त्यो उहाँ त्यो साइडको कुरा गर्दा उहाँहरूलाई एकदम धन्यवाद भन्नुपर्छ। एउटा नेपालमा यो टाइपको प्याटर्नको चलिरह भन्ने गर्नुभएको छ, अर्कोले एउटा प्याटर्नको गरिराख्नु भएको छ। अनि अघि मैले कुरा गर्दै गर्दा भने एउटा कसैले लभ स्टोरीमा गरिराख्नु भएको छ, कसैले एक्सन कसरी लभ स्टोरीतिर हामीले विशेष बनाऊ भनेको कारण पनि छुट्टै कन्टेन्ट खोज्यौँ र यसमा चाहिँ त्यो एकदमै तडक भडक यहाँ हो भन्दाखेरि चाहिँ त्यहाँको छुट्टैको माया प्रेम छ कि त्यहाँ।
तर तपाईँले त्यसो भन्दा गर्दा उहाँले मुख कालो लाउनु भयो, तपाईँहरू बिचमा नि सहमति भएको रहेछ।
होइन, मुख काली लगाएको होइन, होइन तपाईँ होइन, सरले बोलेको आनन्द लिएको मात्रै, तर चाहिँ त्यसो चाहिँ मुख कालो लगाएको चाहिँ होइन।
किन भन्दा मैले मेरो प्रश्न सुन्नु, किन भन्दा होइन, किन भनेको भने नि
प्रश्न सुन्नु त प्रश्न।
होइन, हाम्रो गीत चाहिँ यता सुन्नु, सबै हाम्रो त्यो दुर्गेश थापातिर कन्टेन्ट हाम्रो जाँदैन।
तपाईँले उहाँले यसो भन्दै गर्दा
हाम्रो चाहिँ हो, हाम्रो चाहिँ हाम्रो त्यो ठाउँमा चाहिँ तपाईँको दुर्गेश थापा गीतमा खोला नालामा डाँडामा चाहिँ तपाईँको चाहिँ त्यो विकट ठाउँमा चाहिँ नाच्ने भन्ने कुरा हुँदैन
होइन, तपाईँ त डान्सर पनि हुनुहुन्छ, डान्स डाइरेक्टर भएको नाताले अलिकति नाच्न पाए तपाईँको काम देखिन्थ्यो भन्ने हुन्छ नि त।
अस्ति यस्तो एउटा उहाँले भन्न अहिले चाहिँ अलिकति अप्ठ्यारो मान्नु भएको छ, खास माथिबाट झर्ने बेला उहाँले एउटा स्टेप राखौँ भन्नुभएको थियो अलिकति त्यही
हाम्रो त्यो।
ओ मैले थाहा पाइहालेँ, मैले भनिनँ।
टाइपको। मैले चाहिँ त्यो एकछिन नगर भनेर डाइरेक्टरको र उहाँको सानो छलफलमा त्यो ठुलो विवाद त होइन है, फेरि
होइन होइन, त्यो मैले
होइन, कतै हानाहान त भएन तपाईँहरू बिच?
अलिकति भएको थियो, त्यो भएर होइन हानाहान त
भएको होइन,
म थिएँ नि त बिचमा म
भएन उहाँको र हाम्रो उहाँ
होइन होइन होइन, तपाईँ त पछिको बाटो आउँछ, किनकि उहाँहरू हानाहान भएपछि घटना घट्छ नि त, त्यो
थिएँ नि त।
होइन त्यस्तो
धडाक झर्ला कसैको मुख फुट्ला होइन, त्यसपछि हस्पिटल चाहिन्छ नि त।
होइन दौडेर आइहाल्नुभयो उहाँ, लमक लमक लामा खुट्टा होइन, लामा खुट्टा दौडेर आइहाल्नुभयो, के हो यार भनेर होइन त्यति लडाइँ चाहिँ हुँदैन किनकि
त्यो एउटै स्टेपमा झगडा भएको, अरू केही पनि
ए भनेपछि उहाँको हस्पिटलमा एडमिट हुनु चाहिँ परेन।
पर्दैन। उहाँको हस्पिटलमा चाहिँ एडमिट हुनु पर्दैन। हाम्रो मुभी चाहिँ मजाले चल्छ, हामी ढुक्क छौँ।
नायिका को हुनुहुन्छ ल भन्नुहोस् त।
नायिकामा चाहिँ आश्विनी साई हुनुहुन्छ। हामी विकट ठाउँबाट ल्याएका छौँ, विकटै ठाउँकोबाट चाहिँ हामीले चाहिँ नायिका ल्याएका छौँ। अबमा आउने मुभीमा पनि हामी विकट ठाउँबाट चाहिँ विभिन्न ठाउँबाट चाहिँ अवसर कलाकार नयाँ नयाँ साथीहरूलाई कोही इच्छुक हुन्छ नि त, एउटा गाउँमा बस्ने एउटा मोबाइल चलाउन म पनि हिरो हुन पाएँ भन्थ्यो होइन भन्ने हुन्छ नि, त्यस्ता मान्छेलाई लिएर चाहिँ हामी मुभी बनाउने गर्छौँ र फेरि पनि त्यसरी बनाउँछौँ।
ऋषि सर के छ नायिकाको यसमा के छ चान्सेस, कतिको राम्रो काम गर्नुभएको छ उहाँले,
होइन एकदमै मैले यसमा भने नायिका नायक यसमा द्रोपदी हो विषय हो होइन।
फ्युचर कतिको देख्नु भएको छ उहाँको?
नयाँ कलाकार जस्तो रवि ओड, सुजाता तिमल सिन्हा, त्यसपछि आश्विनी साई, हाम्रो जेल्सन अधिकारी लगायतका यति कलाकार छन् होइन, यस्तो राम्रो काम गरेका छन् कि कसैले नयाँ किन भने होला नि यिनीहरूलाई भन्ने टाइपको छ। किनभने वर्कसप पनि हामीले 45-46 दिन चाहिँ त्यो वर्कसप पनि गरेका थियौँ होइन। अनि राम्रो यस्तो राम्रो काम गरेका छन् कि नयाँ भन्ने नै लाग्दैनन् के, त्यही भएर काम गर्न पनि एकदम मजा आइरहेछ। अनि त्यो कन्टेन्टमा त्यस्ता प्रतिभाशाली व्यक्तिहरूलाई व्यक्तित्वहरूलाई त्यहाँ बिछ्याउन पाउँदा त्यो फ्रेमभित्र आनन्द आइरहेछ मलाई चाहिँ।
तपाईँको खै कस्तो खालके क्यारेक्टर छ यसमा खास प्रदीप सरको?
को प्रकाश कोट लगाएको छु, ढाका टोपी लगाएको छु, अरू चाहिँ फिल्ममै हुन्छ।
प्रकाश
सधैँ फिल्म त होइन नि त फेरि।
एउटा डाइलगले चाहिँ अलिअलि गन्ध त पाउनुभयो होइन, परिश्रम गरेर मात्रै हैसियत बन्ने भए गधाको हैसियत कहाँ पुग्थ्यो होला भन्नुहुन्छ नि।
ल एउटा डाइलेक्ट जाओस् न हजुरको, त्यही डाइलेक्ट ल, एउटा डाइलेक्ट जाओस्।
ल दिनुहोस् त यता फर्केर।
त्यतै फर्केर ल ठिक छ ठिक छ।
ल डाइलेक्ट जाओस् त हजुरले, एउटा टक्कसँग रिल बनाउनु पऱ्यो अब तपाईँको त आज डाइलेक्ट।
परिश्रम गरेर मात्र हैसियत बढ्ने भए अहिलेसम्म गधाको हैसियत कहाँ पुग्थ्यो होला?
परिश्रम गरेर हैसियत बन्ने भए गधाको।
परिश्रम गरेर मात्र हैसियत बढ्ने भए अहिलेसम्म गधाको हैसियत कहाँसम्म पुग्थ्यो होला? गधाले कति दुःख गर्छ भन्न खोजेको थियो, तर उसको हैसियत त के हो त्यो भन्न खोजेको।
दुःख त गधाले त गर्छ होइन।
एउटा डाइलेक्ट यहीँ छ फिल्ममा भनेपछि
अब ऋषि सरको एउटा डाइलेक्ट जाओस्, तपाईँले बोल्नुभएको कुनै एउटा राम्रो,
कुल्या तँ सधैँ किन डुङडुङ गनाइकन बस्छस् यार बोका जस्तो, नुहाउन पर्ने नै जा नुहाइकन आइज।
तपाईँले एउटा क्यारेक्टर ठ्याक्कै छानेरै दिनुभयो। हेर्नु ठ्याक्कै
भन
होइन
यसै डाइरेक्टर भएन नि त।
होइन, उहाँले उता पनि त फर्केर भन्नु सक्नुहुन्छ नि त, यतै किन फर्किनु भयो?
होइन होइन, म त्यस्तै क्यारेक्टर हो, सही हो सही हो।
ऋषि सर के रियल लाइफमा पनि उहाँ यही क्यारेक्टर हो?
हजुर होइन रियल लाइफमा त बिचरा उहाँको एउटा
रियलमा
होइन, जुन शब्द तपाईँले प्रयोग गर्नुभयो नि म बोल्न
रियल होइन उहाँ क्यारेक्टरमा त्यो हुनुहुन्छ कि अब रियलमा त होइन, उहाँ फेरि अहिले भर्खरै अलिकति यताउता गर्नुभयो भने अर्कै देखिहाल्नुहुन्छ, फेरि कलाकारितामा देखाउने टाइपको छ उहाँमा, तर यसमा चाहिँ लगभग लगभग
हो, उहाँको रियालिटी पनि त्यस्तै हो कि जस्तो हो?
एउटै फेसन गरेर हिँड्नेलाई कलाकार भनिँदैन नि त, फरक फरक फेसन हुन्छ, कहिले च्यातिएको पनि लाउनुपर्छ।
पारा ल्याउनुहुन्छ।
अब हामी कलाकार सबै नयाँ मात्रै लाएर खेल्ने त हुँदैन नि फिल्म त, एक के अरे तपाईँको स्क्रिप्टले जे मागेको छ त्यही अनुसारको ड्रेसअप गर्नु पऱ्यो नि त होइन र?
यो सिनेमा छ नि बनाउने क्रममा तपाईँहरू जतिखेर सुटिङमा जानुभएको थियो नि, कतिको दुःख पाउनुभयो जाने क्रममा? त बाटो त एकदम अप्ठ्यारो छ भन्छन्,
कर्णालीको दुःख त कस्तो थियो भने उहाँले मलाई अगाडि पुग्नुभयो, उहाँले गएर मलाई सम्झाइरहनु भएको थियो, सर तल हेर्नुहुन्न माथि माथि हेर्दै हिँड्नुपर्छ, एकदम गाह्रो छ, त्यो पनि ट्रेनिङ दिनुहोस् कलाकारहरूलाई भन्दै जानुभएको थियो।
कतिखेर ढुङ्गा झर्छ।
भिर पाखा धेरै भएपछि घुमाउँछ नि त मान्छेलाई तल।
यति गाह्रो भयो, यति गाह्रो भयो, यति गाह्रो भयो, साँच्चै भन्यो भने म त अगाडि अगाडि नै थिएँ होइन, हिँडेर आएँ, म त त्यति धेरै पछाडि परिनँ, किनकि मै पछाडि परेपछि फेरि टिमले सर हिँड्न सकिएन, सर्नै सक्नु भएन टाइपको हुन्थ्यो। मैले त्यो देखाइनँ भनौँ न, सकेसम्म अगाडि नै हेरेँ, मैले अगाडि नै जहाँ गएँ। हामी 10 घन्टा एक दिनमा पुरै 10 घन्टा पनि हिँडेका छौँ क्या एक दिनमा।
10 घन्टासम्म।
अहिले कुनै छँदै छैन।
त्यहाँ त ट्राभल छैन नि त,
अब त्यो
त्यो
ट्राभल छैन।
खच्चड
त्यसपछि
रिफ्लेक्टरहरू लिएर कसरी जानुभयो?
होइन, त्यो हाम्रो त्यो गधा भन्छ नि, गधा त त्यहाँ के अरे खच्चडमा, सबै खच्चडमा हालेर लगियो त्यो ठाउँमा।
त्यो बोकेर त्यो कठिनाइ त हामीलाई कति दुःख भयो।
अब त्यहाँ कसरी लगियो होला, राति खोज्न गयो भने एउटा खच्चडको 10,000 भन्ने
त्यो भयो। त्यसपछि उहाँ सुटिङमा पुगिसकेपछि फेरि तपाईँको हिउँ परिदियो, फेरि भित्रै बस्नु पऱ्यो, 5 दिन सुटिङ रोकियो तपाईँको, त्यत्तिकै खर्च बढ्यो।
त्यो त ठिक छ त, तपाईँलाई झन् त्यो अर्को त्यो हुन्छ
होइन।
होइन सुटिङ
नि
खिच्ने बेला त खिचियो।
गर्न पाएन, खिच्न त राम्रो भयो, तर बाहिर आएर सुटिङ गर्ने स्थिति भएन नि त। तपाईँको बाहिर ओपनमा मान्छे निस्किन नसक्ने स्थिति रहेछ। अनि त्यस्तो भइसकेपछि हाम्रो 4-5 दिन त्यस्तो भयो।
तपाईँको माइनस
-5सम्ममा हामीले सुटिङ। दुःख त त्यसको धेरै छ, उहाँहरूले
धेरै छ। अब
जस्तो तपाईँले पनि अभिनय गर्नुभएको छ यसमा होइन?
भन्नुहुन्छ धेरै केही कुरा बढी।
मैले थोरै गरेको छु अभिनय।
के छ एउटा डायलग सुनाउनु न तपाईँले।
मेरो डायलग भन्दा पनि कर्णालीका जनताले सुख पाउने कि नै भन्ने एउटा डायलग छ। अब त्यहाँ दुःख हेरेर, त्यहाँका चाहिँ केही दुःख हेरेर एउटा डायलग बोलेको छु। धेरै डायलग छन् तर रोचक डायलग छ, धेरै राम्रो डायलग छ। र अब दुःखको कुरा गर्ने हो भने त्यहाँ त तपाईँको कोही ओढ्ने कुरा पनि पाइएन। अब तपाईँको कुनै ठाउँ चाहिँ तपाईँको चाहिँ अब एकै ठाउँ अब तपाईँ 4-5 जना सुतेर कोही पातला पातला कपडा त्यो हिउँ नजिकमा होइन, त्यसरी पनि सुत्न पर्ने स्थिति भयो। तपाईँको मोजा च्यातिएर, जुत्ता च्यातिएर, अहिले तपाईँले भन्नुभयो नि यो त केही पनि होइन अझै।
यो त के अरे यो त
अहिले पनि तपाईँ भत्ता कुण्ड देख्नु
हो,
भयङ्करै हो।
भएको छ क्या, भत्ता कुण्ड।
त्यही देखाउनको लागि म यसरी आएको। हाम्रो अझ अर्को हुन्छ, अझै च्यातिएको चाहिँ लाएर आउँछु भनेको थिएँ।
तपाईँले अर्को ल्याउनु भएको थियो नि, त्यो लाभै हुन्थ्यो नि झन् अर्को।
त्यो चाहिँ अब चाहिँ फिल्ममा हेर्न पर्छ अरूले, अहिले त्यो त किन देखाउने भनेर लुकाएर राखेर चाहिँ।
मैले फेरि हो।
जस्तो रवि ओडलाई तपाईँले अभिनय गराउनु भयो नि, यो पहिलो चलचित्र हो क्यारे उहाँको होइन, उहाँ त गायक हुनुहुन्छ।
हजुर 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 हो।
एकजना गायकलाई चाहिँ अभिनय गराउनु कतिको सजिलो हुन्छ या गाह्रो हुन्छ, के छ त्यसमा?
होइन, यस्तो छ, रविलाई मैले खास आइडल हुनुभन्दा पहिला पनि चिन्थेँ। ऊ चाहिँ अगाडिदेखि नै चिन्जान्थ्यो। उसले चाहिँ सकेसम्म पहिला गीत गाउँछु गाउने, मलाई त्यहाँको एकदम भोक छ सर, तर मलाई एक्टिङतिर पनि इन्ट्रेस्ट चाहिँ छ, पर्दामा आउने ढक्क हिरो टाइपको छ सर, के गर्ने होला टाइपको। तर ऊ पछि अब आइडल भयो यताउता पछि अहिले त्यो यो गीत चाहिँ उतैको भाइ भएको भएर पनि उसलाई अझ सुट गर्छ। पहिला चाहिँ मैले लेखेको शब्द उसलाई गाउन दिने भनेको थिएँ। पछि कुनै कम्पोज छ भने दाइ मसित कम्पोज पनि छ एक दुईवटा, म हजुरलाई सुनाउँछु भनेर सुनाएँ, राम्रो लाग्यो कम्पोजिसन। त्यसपछि उनलाई ल तिमी सङ्गीत पनि तिमी गर भने, त्यही गर्दा गर्दै ऊ र म भेटिराख्न पर्ने भएको, डेली कहिले एक दिन बिराएर कहिले दुई दिन बिराएर, अनि के कस्तो कस्तो रोलहरू छ कुराकानी गर्दै गर्दाखेरि चाहिँ एउटा यस्तो क्यारेक्टर छ भाइ भन्नु लाग्थेँ, दाइ मैले गर्न सक्ने छ।
पहिल्यै
उसलाई एकदम इन्ट्रेस्ट चाहिँ थियो क्या, तर त्यो सुरुमा बाबुले भन्न सक्ने थिएन, भन्न सके पनि थिएन, किनकि गीतको काम गरिरहेको थियो। अनि त्यो क्यारेक्टर भनेपछि दाइ मैले गर्न सक्ने छ, सक्छु भन्यो। सकिन्छ है, तर क्लास गर पहिला, किनकि तिमी त्यताको नेपाल आइडल हौ, यतातिरको फेरि तिम्रो अब राम्रो रोल दिइसकेपछि कस्तो आउला के आउला भनेपछि क्लास गर, हुन्छ दाइ भनेर 3 महिना क्लास गरेँ मसँग पहिला। त्यसपछि वर्कसपमा पनि बसेँ। त्यस कारणले पनि होला सायद फर्स्ट टेकमा चाहिँ अत्यधिक बिग्रिएको थियो। टेक कति खाएर नभन मैले,
कति कति त्यो पनि भनिदिनु न, आज पोल पनि खोलौँ न कतिजनाको।
26 टेक खायो सुरुमा चाहिँ, 26 टेक।
बाबा 26 टेक
त्यसपछि दोस्रो सिनदेखि फेरि बग्दै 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 मजाले क्यारेक्टरमा छिरेँ क्या
क्यारेक्टरमा छिर्नु।
त्यहीँको मान्छे हो भन्ने गराइदिनु
भन्ने मलाई। पछि त मैले रविलाई लिएर आउन भन्छु, रवि यहीँ बसिरहेको हुँदो रहेछ कि यताउता हेरिन्छ नि, अब यताबाट जाने बेला लुगा लगाएर हिँडेको होला।
हो। यसमा त्यही त, यसमा फेरि त्यहाँको हाम्रो जनता यति धेरै सपोर्टिभ, जस्तै सुट हामीले यहाँबाट लिएर गएको कस्ट्युम चाहिँ यो नै भनेर आफू निकालेर दिइहाल्ने, अनि दिइसकेपछि त्यस्तै गरी घुलमिल भएर रवि त्यहाँ बसिरहेछ।
निर्माताज्यू, के अरे निर्माताज्यू, रवि ओडलाई कति पेड गर्नुभयो भन्न मिल्छ?
हजुर मिल्दैन मिल्दैन मिल्दैन, होइन
त्यो पनि बताइदिनुहोस् न।
म त प्याट आयो सुनाएर फ्याट भन्नुहुन्छ कि यसो हेरिरहेको थिएँ कि मैले, फेरि
मिल्दैन।
यता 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 चाहिँ कति पेड गर्नुभयो भन्न मिल्छ?
पग्लु त भन्नु पर्थ्यो होला रे। होइन, रविले राम्रै पाछन्, जे होस् भन्ने अहिले हजुर एकदम खुसी छन्।
जस खुसी हुनुहुन्छ उहाँ। जस्तो त्यो ठाउँमा, त्यस्तो अप्ठ्यारो ठाउँमा गएर चाहिँ तपाईँले कोरियोग्राफर गर्नुभएको छ, त्यहाँ चाहिँ त्यस्तो ठाउँ भनेको चाहिँ एकदम भनिन्छ कि भगवान्ले आशीर्वाद दिएको ठाउँ रे क्या त्यो सिनेमाको लागि चाहिँ होइन। तर त्यहाँको जनताले जति पिसिएका छन् त्यस्तो ठाउँमा छन् नि, यो तपाईँको चलचित्रबाट सरकार समक्ष पुग्छ जस्तो लाग्छ त्यहाँको दुःख पीडा?
त्यो पुग्छ पुग्छ, पुग्नुपर्छ, किनकि अहिले त चलचित्र त नेताहरूले पनि हेरिराख्नु भएको हुन्छ नि। यो चलचित्र पनि देखाउँछौँ हामीले, सबै पार्टीका नेताहरूलाई देखाउँछौँ, सम्भव भएसम्म को कोलाई हामीले ल्याउन सक्छौँ सबैलाई देखाउँछौँ होइन।
हो त्यसरी देखाउँछौँ र पुग्छ पनि, अनि नपुगे हजुरहरूले पुऱ्याउनु पनि पर्छ।
तपाईँहरूले पुऱ्याउनुहुन्छ।
तपाईँले पुऱ्याइदिनुहोस्।
र अर्को कुरा अन्तर्राष्ट्रिय स्तरमै पुगिसकेपछि त्यहाँबाट पनि सुनाइदिन्छ, पुऱ्याइदिन्छन् फेरि।
र अर्को कुरो चाहिँ हामीले चाहिँ
ल ठिक छ, यो भयो।
हजुर हजुर
अब अलिकति म यता आएँ होइन, अहिले पछिल्लो समयमा सामाजिक सञ्जालमा दुईतर्फ भएका छन्।
हजुर हजुर
एक पक्षले भन्छन् राजतन्त्र, अर्को पक्षले भन्छन् गणतन्त्र।
हजुर प्रकाश।
हाम्रो प्रदीप सरबाट राजतन्त्र कि गणतन्त्र यहाँलाई?
बहुत अप्ठ्यारो क्वेसन सोध्नुभयो यो चाहिँ होइन। यो अहिले चाहिँ म खुलाइन, म खुलाइन अहिले,
किन सर फिल्म चलेपछि
फिल्म चलिसकेपछि खुलाउनु।
फिल्म चलिसकेपछि भनौँला यसलाई चाहिँ है।
ऋषि सर के छ यसमा?
होइन, कुनै पनि तन्त्र व्यवस्था चाहिँ नराम्रो चाहिँ हुँदैन होइन। त्यसमा त्यो शासन गर्ने, सरकार चलाउने, त्यहाँमा भएको व्यक्तिमा भर पर्ने कुरा हुन्छ कतिपय कुरा। त्यही भएर अहिले जुन माहौल छ हामीलाई चाहिँ दुईटै तन्त्रकाले फिल्म हेरिदिनु पर्ने छ। त्यही भएर अहिले चाहिँ भनिनँ, तर म 9 गतेतिर सोध्नुभयो भने भनिदिइहाल्छु।
विष्णु सर के छ यसमा?
मेरो पनि अहिले तत्काललाई चाहिँ फिल्म म चाहिँ तपाईँको गणतन्त्रवादी नै हो।
तपाईँले भन्दा हुन्छ।
अब प्रदीप सरलाई सोध्छु एउटा, ए के अरे प्रकाश सरलाई सोध्छु, खालि प्रदीप प्रकाश सरलाई सोध्छु होइन, कुनै एउटा जिउँदो व्यक्तिको तस्बिर जलाउनलाई कसरी लिनुहुन्छ यहाँले?
प्रकाश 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 प्रकाश। हजुर, मैले त्यो सोच्दै सोचेन।
हुन्छ नि त एउटा केही न केही सोच।
त्यो चाहिँ मेरो सिद्धान्त व्यक्तिगत रूपमा भन्ने हो भने चाहिँ त्यो चाहिँ राम्रो होइन भन्छु मैले चाहिँ।
ऋषि सर के भन्नुहुन्छ?
त्यो कुन प्रसङ्गको कुरा म ठ्याक्कै भने, तर जलाउनु भनेकै विरोध गर्ने हो होइन।
जसरी अहिले विभिन्न सामाजिक सञ्जालमा देखिरहेको छु, म कसैको नाम तोक्न चाहिनँ
होइन, मैले त अहिले चलचित्रको बाहेक के खोज्दै खोज्दैन, सामाजिक सञ्जालमा हेरेकै छैन, साँच्ची भन्ने हो भने।
हो। यता विष्णु सर के भन्नुहुन्छ?
द्रोपदी द्रोपदी ट्रेन्डिङमा कहाँ छ के छ
अब हामीले पनि अहिले तपाईँको चाहिँ यसो हेर्दाखेरि जति बेला पनि अब फिल्मको न्युज मात्रै हेरिन्छ, अहिले कसले फोटो जलाएर कसले के गरेर त्यो अहिले फुर्सद छैन। अब पछि अब राजनीतिमा आइसकेपछि कसको फोटो जलाउने कसको नजलाउने भन्ने कुरा
भनेपछि भविष्यमा तपाईँ पनि नेता बन्ने सोचमा चाहिँ हुनुहुँदो रहेछ।
त्यो पारा ल्याइसक्नु भएको छ उहाँले भित्रभित्रै,
त्यो हुन्छ, जसको पनि हुन्छ त्यो।
ल ठिक छ ऋषि सर, ल अन्तिममा एउटा मेरो प्रश्न रह्यो, यो चाहिँ डाइरेक्टर साहबलाई रह्यो, विशेष गरी
केही समयपछि घोषणा गर्नुहुन्छ। हजुर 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 हजुर
आम दर्शक श्रोताले यो चलचित्र कहिले हेर्न जानुपर्ने छ खास?
हजुर। यो चाहिँ पहिलो दिनै हेर्नुपर्छ, यही शुक्रबार 8 गते हेर्नुपर्छ।
रिलिज कहिले हो?
किनभने पहिलो दिन जुन जुन मिठास हुन्छ नि पहिलो दिनको, जे चिज पनि विचार गर्नु न, भर्जिन चिज भनिन्छ नि, केही भर्जिन लोकेसन भनिन्छ त्यस्तै।
ओहो, यो भनेपछि के तपाईँ पनि भर्जिन होइन?
सुन्नुहोस् न, सुन्नुहोस् न, भर्जिन एउटा म सबै चिज भन्दैछु, त्यो एउटा त्यो व्यक्तिमा त्यो वाला भर्जिन मात्रै नछ, भर्जिन लोकेसन राखेका छौँ यहाँ हामीले, भर्जिन कलाकार सबलाई डेब्यू गराएको छौँ। एक हिसाबले त्यो नयाँ चिज सुरु गर्दा जुन आनन्द आउँछ नि, त्यो आनन्द आएर सुरुमा भन्न पाइन्छ नि, त्यसको छुट्टै मजा छ।
तपाईँ त सुहाग रातै फिलिङ गर्नुभयो क्या हो?
त्यो त मैले सेन्सरमै गर्नुपर्ने हुन्छ होइन। त्यो भएर जे होस् यस्तो यस्तो राम्रो चिज चाहिँ पहिलो दिनै हेर्नुपर्छ र तपाईँहरूले साँच्चीकै मनमा लागेको कुरा भनिदिनुहोस्। हामीले चाहिँ तपाईँहरूलाई सानो नेपाली चलचित्र हो, माया गरिदिनु होला, बिन्ती छ भनेर मात्रै तपाईँहरूले हेरिदिनुहुन्न। कति बाठा हुनुभएको छ नेपाली दर्शकहरू पनि, मलाई खुसी लाग्छ क्या। त्यो चाहिँ राम्रो छ भन्ने तपाईँहरूले ट्रेलर टिजरबाट केही सङ्केत पाइसक्नु भएको हुन्छ र यसमा केही नयाँ छ है जस्तो मान्नु भएको छ, पक्कै गएर हेरिदिनुहोस् र हेरेपछि जे छ त्यो भनिदिनुहोस् के। त्यसपछि हामीले अर्को प्रोजेक्टको लागि दर्शकहरूकै रिभ्यू नै हामीले हेरेर चलचित्र बनाउने हो। अहिले दर्शकको चाहना नै द्रोपदी प्याटर्नको चलिरहेको देखेर हामीले द्रोपदी बनायौँ होइन। दर्शकले अब बनाउँदा यो राम्रो गर्यो, यो यसमा हामीलाई मार्क्स दिनु होला नि त, कि कति मार्क्स दिनुहुन्छ भोलि 8 गते रिलिज आएपछि।
यसमा वितरक चाहिँ को हुनुहुन्छ?
हजुर,
वितरक को हुनुहुन्छ?
वितरक चाहिँ एप्पल इन्टरटेनमेन्ट, एफडी कम्पनी र रिच इन्टरटेनमेन्ट, हजुर तिनवटा कम्पनीले मिलेर गर्दै हुनुहुन्छ।
ए एफडी नै हुनुहुन्छ।
राम्रो।
कतिवटा हलमा चाहिँ छ यो?
अब त्यो चाहिँ बुधबार सबै सोहरू खुल्छ, हामीलाई सबै हलबाट सहयोग हुन्छ, राम्रो छ, राम्रो सोहरू पाउँछौँ।
देश तथा भनौँ न विदेशतिर पनि के छ सिस्टम?
विदेशमा केही ठाउँमा सँगै लाग्दैछ। नेपाली चलचित्र यति धेरै बनिरहेछन् कि बाहिर उहाँहरूले पनि सेड्युल मिलाउन हम्मे हम्मे भइरहेछ। त्यही भएर केही ठाउँमा चाहिँ अहिले हुँदैछ, आज भोलिमा फाइनल हुँदैछ, केही ठाउँमा चाहिँ यो पछि अथवा नयाँ वर्षमा हुँदैछ, कोही ठाउँमा विदेशमा पनि चल्छ यो फिल्म।
आउँदो शुक्रबारमा देशैभरि भनौँ न
देशभरि चाहिँ आउँदो शुक्रबारदेखि लाग्छ र तपाईँहरूले आउँदो शुक्रबार चाहिँ गएर द्रोपदी हेर्दाखेरि फिल्म चाहिँ जे होस् हेरियो है, राम्रै हेरियो भनेर हामीलाई चिन्दै नचिन्नु भएको र मेरो अहिलेको भन्दा पहिलेका सिनेमा अहिलेसम्म एउटा पनि हेर्नु भएको थिएन भने पनि यो द्रोपदी बनाउने को रहेछ भन्ने टाइपको चाहिँ महसुस गराउँछु।
एउटा नाम चलेको तपाईँको चलचित्रको नाम बताइदिनुहोस् पहिला, त्यो मध्ये एउटा।
मेरा सबै नाम चलेका चलचित्र हुन्। पहिलो पहिलो चलचित्र मिस्टेक भएको कारणले मैले चाहिँ त्यसलाई त्यसको धेरै व्यापारिक हिसाबले सामान्य भएको भए पनि म त्यसलाई नराम्रो भन्न मिल्दैन। त्यसपछिका जति छन् सबै सफल चलचित्र हुन्। सपना तिम्रो मेरो भूकम्पपछिको पहिलो सफल चलचित्र हो। त्यसपछि ड्रिम हो, अहिले पनि गीत गाडीमा जहाँ जाँदा पनि गुन्जिराखेको छ।
त्यसमा सबिन र ऊ हुनुहुन्थ्यो होइन?
अर्को ड्रिम गर्ल मैले देश विदेश रारादेखि थाइल्यान्डसम्म गएर सुट गरेको, नेपालको एउटा राम्रो बजेटमा बनेको हाइफाई चलचित्र थियो होइन। सुन्तलीलाई भगाइलो झिल्केले पनि जारी प्रथामा आधारित चलेको फिल्म हो। र चुरीफुरी भनेको चाहिँ तपाईँको कोभिडपछि चलचित्र क्षेत्र ध्वस्त भएको बेला कसैले सिनेमा लगाउन नसक्ने लागेको बेलामा मैले चलचित्र चलाएर फेरि चलचित्र क्षेत्रलाई चलायमान गराउनलाई केही इट्टा थप्ने काम मैले गरेको थिएँ। त्यसकारण मेरो सबै चलचित्र विशेष छन् र यसले चाहिँ यो अझ विशेष हुने भयो।
तपाईँको चलचित्र दर्शकले किन हेरिदिने?
मेरो चलचित्र दर्शकले किन हेरिदिने भन्दाखेरि त्यही मैले भने नि, नेपालमा रहेको पहिले खास हामी फोकस के गर्छौँ भन्दा पहिला के गर्थ्यौँ, हामी सहर जाने, राम्रो क्याफेमा छिर्ने, राम्रो मलमा बसेर खाने। अहिले हामी सबैको चाहिँ के छ त माहौल भन्दाखेरि गाउँतिर जाने, लोकल कुखुरा अर्ग्यानिक चिज खाने, लोकल कुखुरा खाने, के खाने के खाने गरी त्यस्तै गरी हामीले पनि यो त्यस्तै कुरा पस्केका छौँ। सबै अर्ग्यानिक छ, महिला सशक्तिकरणमा छ, नेपालको विकट ठाउँको सौन्दर्यहरू जो जो चाहिँ हेर्न पाउनु भएको छैन त्यो सब थोक हेर्न पाइन्छ। त्यसैले गर्दा रमाउनु नै पनि छ, केही कुरा सिक्नु नै पनि छ र केही कुरा सिकाउनु नै पनि हुनेछ उहाँहरूले चाहिँ।
ऋषि सर, भोलिको दिनमा दर्शकलाई चलचित्र मन परेन भने तपाईँको के हुन्छ जवाफ?
हजुर। अब मन नपर्ने त हुँदै हुँदैन, कुनै हालतमा हुँदैन। तर एउटै चिज 100जनालाई नै मनपर्छ भन्ने हुँदैन, त्यो हुँदैन। तर मलाई लाग्छ 80% भन्दा माथि दर्शकहरूलाई चाहिँ द्रोपदी मनपर्छ भन्नेमा म एकदमै ढुक्क छु।
तपाईँको चलचित्र मन पर्यो भने के हुन्छ तपाईँको कुरो?
मन पर्यो भने योभन्दा अझै खतरा चलचित्र आउँछ। र अर्को कुरा के हो भने
यसमा चाहिँ मैले कुरा काटेँ, योभन्दा खतरा होइन, यो जस्तै
काट्नु यो जस्तै अर्ग्यानिक।
है, यो
अर्को विषयमा।
र अर्को कुरा एउटा चाहिँ अहिले भर्खर बिहान चाहिँ साथीहरू चाहिँ कर्णाली प्रदेशका साथीहरूले फोन गर्नुभएको थियो।
अर्को विषय।
15जना साथीहरू चाहिँ सुर्खेत फिल्म हेर्नु न भनेको होइन, हामी त काठमाडौँ आउने भनेर उहाँबाट गाडी भाडा हालेर चाहिँ यहाँ काठमाडौँ आउँदै हुन्छ, गाडी चढिसक्नुभयो।
हस्,
त्यस्तो छ बिचरा, उहाँ हल छैन, त्यो हल नभएको ठाउँबाट चाहिँ बिचरा अब काठमाडौँ चाहिँ गएर हेर्ने हो भनेर यहाँ आउँदै हुनुहुन्छ। त्यो पनि एउटा खुसीको खबर हो।
हुन्छ दर्शकवृन्द, द्रोपदी चलचित्र आउँदो शुक्रबारबाट देशैभरि लाग्दैछ। तपाईँहरूले बुझिसक्नु भएको छ, यो चलचित्र एकचोटि हेरिदिनुहोस् भनेर हाम्रो डाइरेक्टर साहब आउनु भएको छ, निर्माताज्यूहरू पनि आउनु भएको छ र सहायक निर्देशक पनि हुनुहुन्छ यता। हामी पनि यो चाहन्छौँ नेपाली चलचित्रलाई माया गरौँ, चलचित्र हेर्ने बानी बसालौँ। हस्, यहाँहरूलाई समय र संवादको लागि धन्यवाद।
हस्, चैत्र।
हस्, धन्यवाद।